नमस्ते दाइ, मेरो अब 100 दिनमा कमन इन्ट्रान्स आउँदैछ, अब कसरी तयारी गर्ने? मैले फिजिक्स पढेकै छैन, अब फिजिक्सलाई कसरी फोकस गर्ने? मैले केमिस्ट्री पढेको छैन, अब यो 100 दिनलाई कसरी युटिलाइज गर्ने? मैले 11मा केही पढेको छैन, मैले 12मा केही पनि पढेको छैन, अब कसरी गर्ने? तपाईँ त एमबिबिएसमा फर्स्ट एटेम्पमा नाम निकालेको भन्नुहुन्छ, मलाई केही टिप्स दिनु न भनेर धेरैजना जुनियरहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको छ इन्स्टा फेसबुक ह्यान्डलमा। यो उहाँहरूको क्वेरीलाई एड्रेस गर्नको लागि यो भिडियो बनाइरहेको छु र यदि तपाईँ कमन इन्ट्रान्स 2026 दिने विद्यार्थी हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै फलदायी हुनेछ। यो जर्नी भनेको जर्नी अफ हार्डसिप हो, यसमा धेरै स्ट्रगलहरू आउँछन्। बाबा मम्मीको जुन मेहनत छ, आफ्नो त्यो पहिलेदेखिको डक्टर बन्ने, फार्मासिस्ट बन्ने, नर्सिङ बन्ने जुन एउटा चाहना छ, त्यो चाहना पुरा हुन्छ हुँदैन भन्ने यो एक्जामले निर्णय गर्छ। त्यसैले चाहिँ एकदमै ख्याल पुऱ्याएर यो जर्नीमा अगाडि बढ्नु होला। यो जर्नी भनेको चाहिँ तपाईँको पहिल्यैदेखिको जुन 1 क्लासदेखि नै तपाईँले पढ्दै आउनु भएको छ, त्यो सबै कुराहरू अहिले केही न केही रूपमा काम दिन्छ होइन। त्यो एक्जामहरू फेस गरेको एउटा सिचुएसन याद आउँछ। त्यो सबै कुराले गर्दाखेरि चाहिँ यो एक्जाम अरू एक्जामभन्दा एकदमै पृथक हुनेवाला छ। र यो जर्नीमा चाहिँ मैले पनि थोरै केही तपाईँहरूको लागि केही कन्ट्रिब्युट गरौँ भन्ने उद्देश्यले चाहिँ मैले भिडियो बनाइरहेको छु र ढिला नगरी आजको यो भिडियोमा सुरु गरौँ। र अझै पनि तपाईँले द नेपाली डक्टरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ पनि दिनुहुन्छ। म Pawan Bhusal, Lumbini Medical College MBBS final इयरमा पढ्दैछु र मेरो अहिले अब फाइनल एक्जाम सकिन पनि लागेको छ। र अब यो कमन इन्ट्रान्स दिँदै गर्दा तपाईँले मुख्य रूपमा ख्याल गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यो जर्नीमा चाहिँ तपाईँ स्वयं आफ्नो मात्रै जर्नी होइन, यो तपाईँको बाबा मम्मीको जर्नी हो, तपाईँको सपनाको जर्नी हो, तपाईँको शुभचिन्तकहरूको जर्नी हो। त्यसैले चाहिँ हार कहिले पनि नमान्नु होला है, यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ। हार मान्यो भने चाहिँ लाइफ सकि नै हाल्छ होइन, जस्तो सुकै परिस्थिति हो, एकपटक लड्यो फेरि उठ्नुपर्छ, फेरि लड्यो भने फेरि उठ्नुपर्छ। त्यही भएर हार चाहिँ मान्नु हुँदैन, यो चाहिँ याद राख्नु होला होइन। अब हामीले चाहिँ एप्रोच टु कमन इन्ट्रान्स भनेर सुरु गर्छौँ है। अब अहिलेसम्म चाहिँ यत्रो धेरै तपाईँले आफ्नो निद्रालाई, आफ्नो परिश्रमलाई, धेरै कुरालाई चाहिँ तपाईँले तिलाञ्जली दिनुभएको छ। आफ्नो त्यो एउटा जुन प्यासन थियो होइन, कसैलाई चाहिँ भिडियो बनाउने प्यासन थियो होला, कसैलाई चाहिँ क्रिकेट खेल्ने, कसैलाई के गर्ने, त्यो सबै मारेर अहिले यो तपाईँको यो 3-4 महिनामा चाहिँ म पढ्छु, म डक्टर बन्छु भनेर बसिराख्नु भएको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो है। यो सोच ल्याउनु नै त एकदमै ठुलो कुरा हो। यो सोचले नै तपाईँलाई धेरै अगाडि बढाउँछ भन्ने मैले आशा लिएको छु र हुन पनि त्यही नै हुन्छ है त। अब पहिलो कुरा भनेको चाहिँ अब यदि तपाईँले म गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँले लास्टमा गरेरै छान्नुहुन्छ है त। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। मेरो जर्नी पनि त्यही नै हो। म जसरी 3-4 महिना चाहिँ काठमाडौँमा गएर इन्स्टिच्युटमा पढ्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्थ्यो। त्यो भिड देखेर 10-15 हजारको जुन भिड थियो त्यो देख्दाखेरि चाहिँ कतै मैले नाम निकाल्न सक्दैन कि म कहिलेदेखि डक्टर बन्छु भनेर जसरी आएको थिएँ, मैले फर्स्ट एटेम्पमै नाम निकाल्छु, स्कलरसिपमै नाम निकाल्छु भनेको थिएँ। कतै मैले सक्दैन कि कतै मेरो बाबा मम्मीको जुन मेहनत छ त्यो पानीमा खेर जाने पो होइन, बालुवामा पानी राखे जस्तो त हुने होइन भन्ने धेरै जिज्ञासाहरू मनमा लाग्थ्यो, डर पनि लाग्थ्यो। तर आफूले जुन प्रिपेरेसन गरिरहेको थियो 11बाट 12बाट, त्यसपछि जुन 4 महिना गरेको थियो त्यो प्रिपेरेसनले लास्टमा चाहिँ सार्थकता दियो र लास्टमा मेरो नाम पनि निक्ल्यो। त्यसैले तपाईँलाई सुरुमा डर पनि लाग्छ होइन, त्यो डर लाग्नु सामान्य पनि हो। त्यही भएर चाहिँ त्यो डरलाई चाहिँ एउटा स्ट्रेन्थमा कन्भर्ट गर्नु होला होइन। त्यो गर्नुभयो भने तपाईँ धेरै माथि पुग्नुहुन्छ। नाम निकाल्न असम्भव छैन है, गाह्रो त गाह्रो नै छ है। 15-20 हजार 30 हजारजनाले एक्जाम दिनुहुन्छ, त्यसमा जम्मा 300 जनाको करिब नाम निक्लिन्छ है। मैले चाहिँ एमबिबिएस फोकस भएर अलिकति भिडियो बनाएको छु, आफू एमबिबिएस ब्याकग्राउन्डको भएर, तर यो भिडियो चाहिँ सबैजनालाई हो है त। नर्सिङदेखि लिएर pharmacist, lab technician, forestry, AG सबै जो जो इन्ट्रान्स प्रिपेरेसन गरिराख्नु भएको छ म सबैको लागि हो। म आफू एमबिबिएस भएकोले अलिकति थोरै झुकाव भनौँ न एमबिबिएसतिर हुनसक्छ, तर कसैलाई चाहिँ भेदभाव छैन। सबैको आफ्नो, सबैको प्रोफेसनको, सबैको आफ्नो मान मर्यादा, आफ्नो इज्जत छुट्टै छ होइन। सबैको आफ्नो त्यो एउटा कन्ट्रिब्युसन समाजको लागि छुट्टै नै छ। तपाईँहरू यो सब एमबिबिएस पढ्नै पर्छ भन्ने पनि छैन, अरू थुप्रै बाटाहरू छन्, त्यो पनि ख्याल गर्नु होला। अर्को भनेको चाहिँ माइन्डसेट चाहिँ एकदमै इम्पोर्टेन्ट हो है त। माइन्डसेट भनेको तपाईँले एकदम पोजिटिभ माइन्डसेट म गर्छु भन्ने माइन्डसेट राख्नुभयो भने चाहिँ तपाईँले जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ। यो कमन इन्ट्रान्स भनेको केही पनि होइन है त। अब तपाईँको आउने दिनमा चाहिँ त्यो डक्टर बन्दै गर्दा, त्यो फार्मासिस्ट बन्दै गर्दा, नर्सिङ स्टाफ बन्दै गर्दा आगामी दिनमा चाहिँ धेरै च्यालेन्जेसहरू आउँछ, मेन्टल ब्रेकडाउन्सहरू हुन्छ। तर त्यो मेन्टल ब्रेकडाउनलाई चाहिँ स्ट्रेन्थमा कन्भर्ट गर्नु होला पोजिटिभ माइन्डसेटको साथ। र म अहिले चाहिँ यो कुरा एकदमै धेरै फिल गरिरहेको छु है। पहिला चाहिँ त्यो डर हुन त हुन्छ होइन, तर आफूले त्यो पोजिटिभ मेन्टालिटी माइन्डसेटै चेन्ज गर्यो भने चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन है।
यो पनि बुझ्नुपर्छ। अर्को भनेको चाहिँ यो जर्नी भनेको तपाईँ र तपाईँको है, हिजोको तपाईँ कस्तो हुनुहुन्थ्यो र आजको तपाईँ कस्तो हुनुहुन्छ त्यसले यो जर्नीलाई निर्धारित गर्छ है त। हुन त कहिलेकाहीँ अब आफूले सोचे जस्तो नम्बर आइँदैन, मक टेस्टमा चाहिँ जम्मा 50 60 70 आउँछ। मेरो धेरै जुनियरहरूले उहाँले भन्नुभएको छ मेरो जम्मा 50 60 आइरहेको छ, कसरी अगाडि बढाउने भन्ने कुरा गरिराख्नु भएको छ। यो भिडियोमा त्यो पनि म भन्ने छु है। अब आफ्नो जर्नीलाई चाहिँ अरूसँग कम्पेयर चाहिँ नगर्नु होला है, मेरो सुझाव पनि छ है। हुन त पोजिटिभ रूपमा कम्पेयर गर्न सकिन्छ है, त्यो साथीले चाहिँ यति नम्बर ल्यायो मैले चाहिँ ल्याउन सकिनँ, के कमजोरी भयो त भनेर सुधार गर्न चाहिँ सकिन्छ इन अ पोजिटिभ वे। तर उसको धेरै आयो मेरो किन कम आयो भनेर त्यो रोइ कराई गरेर उसलाई खुट्टा तान्ने प्रवृत्ति देखाएर त्यस्तो चाहिँ नगर्नु होला होइन। जस आफ्नो त्यो हिजोको आफू र आजको आफू चाहिँ कम्पेयर गर्दै जानु होला। हिजोभन्दा चाहिँ आफू क्रमशः बेटर हुँदै जानुपर्छ है, one step at a time भन्छ नि, त्यो चाहिँ ख्याल गर्नु होला है। त्यति मात्रै ख्याल गर्नुभयो भने चाहिँ तपाईँको प्रोग्रेस एकदमै सफल हुनेछ। अब यो जर्नीमा चाहिँ सेल्फ डाउट होइन, मैले गर्न सक्छु सक्दैन भन्ने मैले अघि पनि भने, त्यो एकदमै कमन हुन्छ है, त्यसलाई चाहिँ मार्न सक्नुपर्छ। हुन त यो फेजमा तपाईँ मात्रै हुनुहुन्न, तपाईँको धेरै साथीहरू हुनुहुन्छ, अरू कम्पिटिटर हुनुहुन्छ, कति 2-3 वर्ष 4 वर्ष लस गरेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि चित्त बुझाउनुपर्छ कि म यस्तो ठाउँमा छु, ऊ पनि त यस्तो ठाउँमा छ, मैले पनि गरिरहेको छु, उसले पनि त गरिरहेछ, म जस्तो ऊ पनि छ भनेर एउटा चित्त बुझाउने बाटो पनि हुन्छ। अनि घरमा कल गरेर एकचोटि मोटिभेसन लिनु सक्नुहुन्छ होइन। आफूले जुन मानेको मान्छे हुन्छ होइन, जसलाई कल गर्यो भने चाहिँ तपाईँको दिन जस्तो सुकै नराम्रो भए पनि एक कलले चाहिँ कोही साथी होस्, कोही आफ्नो नजिकको मान्छे होस्, उसलाई कल गरेर मेरो दिन यस्तो रह्यो, मैले अब के गर्नु पर्ला अथवा डिमोटिभेट भएको बेलामा चाहिँ मोटिभेट गर्ने कोही मान्छे भयो भने पनि सजिलो हुन्छ। हुन त यो कुराहरू ख्याल गर्नुपर्छ। अब गिभअप त गर्नु नै हुँदैन है, मैले पहिले पनि भने एकपटक लडे फेरि उठ्नुपर्छ, फेरि लडे फेरि उठ्नुपर्छ। यो लडाइँ आफ्नो लडाइँ हो है, लडाइँको चाहिँ सिपाही बन्नुपर्छ। अब आगामी दिनमा अझै धेरै लडाइँहरू आउनेछन्, त्यो लडाइँको चाहिँ सिपाही भएर अगाडि बढ्नुपर्छ भन्ने मैले आशा लिएको छु। अझै अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब यत्रो समयसम्म तपाईँलाई बाबा मम्मीले त्यो जुन लाइफ दिइराख्नु भएको छ, आफूसँग पैसा होला नहोला जे जस्तो भए पनि तपाईँलाई चाहिँ कुनै खुसीमा कमी दिइराख्नु भएको छैन होइन। त्यो खुसी त्यो साथको लागि चाहिँ तपाईँले बाबा मम्मीलाई चाहिँ हर दिन प्रे गर्नुपर्छ होइन। उहाँहरूलाई चाहिँ कल गरेर thank you for everything भनेर त्यो भन्दा केही जाँदैन होइन। उहाँहरूले धेरै दुःख गर्नुभएको छ। मेरो पनि आफ्नो बाबा मम्मीले एकदमै धेरै दुःख गर्नुभएको छ, छोरालाई डक्टर बनाउनुपर्छ भनेर अर्घाखाँचीको गाउँबाट बुटवलसम्म ल्याउनु भयो होइन। धेरै नै दुःख हुन्छ होइन छोराछोरीहरू हुर्काउनको लागि, उनीहरूको चाहना अनुसार आफू ढल्नको लागि, उनीहरूको इच्छाहरू पुरा गर्नको लागि आफ्नो इच्छा मार्नुपर्छ। त्यही भएर चाहिँ यो डक्टर बन्ने, नर्सिङ स्टाफहरू बन्ने, फार्मेसी बन्ने इच्छा चाहिँ तपाईँको मात्रै नभएर तपाईँको बाबाआमाको पनि हो, त्यो पनि ख्याल गर्नुहोला। उहाँले चाहिँ तपाईँको सक्सेसको लागि दिनरात तपाईँले पर्खिराख्नु भएको छ है। Your parents are still waiting for your success. त्यो वेटको चाहिँ तपाईँले पोजिटिभ रूपमा लिएर यसलाई अगाडि बढाउनुहुन्छ र आफ्नो बाबा मम्मीलाई चाहिँ प्राउड बनाउनु हुन्छ भन्ने चाहिँ मैले आशा पनि लिएको छु। अर्को भनेको चाहिँ यो 3 महिनामा चाहिँ तपाईँ धेरै डिमोटिभेट हुन सक्नुहुन्छ अथवा धेरै डिस्ट्र्याक्टेड पनि हुन सक्नुहुन्छ है त। अब धेरै चाहिँ तपाईँको काठमाडौँमा बसेर मात्रै प्रिपेरेसन गरिराख्नु भएको छैन, काठमाडौँभन्दा बाहेकका सहरहरूमा गाउँहरूमा बसेर सेल्फ स्टडी पनि गरिराख्नु भएको छ, कहिले चाहिँ इन्स्टिच्युट जोइन गर्नुभएको छ, कहिले चाहिँ इन्स्टिच्युट गर्न सक्नु भएको छैन घरको आर्थिक अवस्थाले अथवा आफूलाई पर्दैन जस्तो लागेर कहिले चाहिँ यसरी अनलाइनमै पढिराख्नु भएको छ, जुनसुकै सोर्स फलो गरिराख्नु भएको छ, त्यो सोर्सलाई त्यो जर्नीलाई चाहिँ ट्रस्ट गर्नु होला है। त्यही भएर चाहिँ यो 3 महिनाको जर्नीमा चाहिँ धेरै यताउति लागेर काम छैन, धेरै साथीहरू बनाएर धेरै यो 3 महिनामा चाहिँ अब आफू गाउँबाट सहरतिर काठमाडौँमा चाहिँ 3 महिना म पढ्छु भनेर आउने, तर त्यो 3 महिनामा चाहिँ धेरै मान्छेहरू चाहिँ डिस्ट्र्याक्टेड भएर आफूले गर्नुपर्ने एउटा छ गरिरहेको अर्को छ, दिनभरि Facebook, Insta, TikTok reel scroll गरेको छ होइन, कोही केटी भनेको छ, को केटा भनेको छ, अनि लभ भनेको छ, एट्र्याक्सन भनेको छ, त्यो चाहिँ एक हिसाबले ठिक पनि हुनसक्छ होइन। तर यो बेलामा चाहिँ त्यो कुरामा धेरै नलाग्नु होला है, ब्यालेन्स चाहिँ गराउनुपर्छ यो कुरामा चाहिँ। यदि तपाईँसँग पहिले नै आफ्नो कोही माया गर्ने मान्छे छ भने चाहिँ उहाँलाई अगाडि बढाउन सक्नुहुन्छ होइन, आफूले सकेको टाइम दिने, यो कमन जर्नीलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। नत्र अहिले चाहिँ अब त्यो लभ एन्ड एटेन्सन एट्र्याक्सनतिर फलो गर्नुभन्दा, त्यो ट्र्यापमा फलो गर्नुभन्दा आफ्नो यो 3 महिनामा चाहिँ करियर फोकस हुनुभयो भने चाहिँ त्यसले धेरै राम्रो आउटकम दिन्छ र पछि गएर रिग्रेट पनि हुँदैन, मैले यो 3 महिनामा चाहिँ राम्रोसँग युटिलाइज गरेँ भन्ने चाहिँ तपाईँलाई अवश्य आउनेछ र पछि गएर चाहिँ मैले जे यो फेजमा मैले राम्रो गरेको भएर अहिले चाहिँ म यो अवस्थामा छु भन्ने चाहिँ पक्कै तपाईँलाई हुनेछ होइन। यो मेरो यो ट्रुथ हो होइन। हुन त तितो सुनिन सक्छ होइन, तर फ्याक्ट नै यही हो है। अब यो जर्नी भनेको चाहिँ बिहान उठेदेखि साँझ राति अब कहिले 2-3 बजीसम्म सुतिन्छ होइन। यो जर्नीमा चाहिँ धेरै अप्स एन्ड डाउन्स आउँछ, कहिले सकिँदैन जस्तो लाग्छ, कहिले चाहिँ एकदमै हारेको महसुस हुन्छ, अब चाहिँ भयो बिन्ती छ प्रभु अब म सक्दैन भन्ने त्यो एउटा फिलिङ पनि आउँछ, डराएको अनुभव हुन्छ, धेरै कुराहरू आउँछ। तर यो जर्नी चाहिँ तपाईँ पछि एक दिन नाम निकाल्दाखेरि चाहिँ त्यो जर्नी याद आउँछ रादर देन the result है। रिजल्ट भन्दा पनि त्यो जर्नी चाहिँ तपाईँलाई हर बखत याद हुन्छ है। त्यो जर्नीको क्लिप्सहरू खिचेर पनि राख्न सक्नुहुन्छ, त्यो गर्नुभयो भने पछि याद पनि हुन्छ आफूलाई होइन। त्यो जर्नी चाहिँ जो एउटा दिमागमा खिचेर राख्न छुट्टै कुरा भइहाल्यो, त्यो मेमोरिज भइहाल्यो। इन फ्रेम पनि खिचेर राख्यो भने चाहिँ मैले यो बेलामा यति मेहनत गरेको थिएँ भन्ने याद हुन्छ होइन। मैले 11-12बाट नै पढिरहेको हुन्थेँ होइन, अनि त्यति बेलै मैले मक टेस्टहरू दिने, त्यो प्र्याक्टिस टेस्टहरू गरिराख्ने, जुन मोडुलहरू हुन्छ त्यो मोडुलहरू पढ्ने गर्थेँ होइन। अनि कहिलेकाहीँ घर गएको बेलामा चाहिँ, म त अहिले पाल्पामा बस्छु, घरमा गएको बेलामा चाहिँ म अहिलेसम्म पनि त्यो मक टेस्ट दिएको पेपरहरू, बुक्सहरू पढेको, जुन नोट्सहरू बनाएको कुराहरू अहिलेसम्म पनि सुरक्षित छ होइन। म पछि गएर हेरिरहेको हुन्छु है, म त्यति बेला चाहिँ जस यत्रो पढेको रहेछु र नाम निक्लियो भने त्यो एउटा गुड फिलिङ हुन्छ होइन। त्यसले चाहिँ धेरै त्यो मेमोरिजहरू थियो, काठमाडौँमा 3-4 महिना त्यो एउटा अँध्यारो कोठामा बसेर स्ट्रगल गरेको कुराहरू याद आउँछ होइन। त्यही भएर त्यो चाहिँ तपाईँहरूलाई पनि याद आउँछ, त्यो कुरा पनि ख्याल गर्नु होला। अब यो जर्नीमा चाहिँ तपाईँ एक्लै हुनुहुन्न भन्ने कुरा मैले पहिले नै भने, तपाईँको साथीहरू छ, तपाईँको शुभचिन्तकहरू हुन्छ, तपाईँको आमा बाबा हुनुहुन्छ होइन। त्यही भएर चाहिँ एउटा तपाईँसँग एकजना मात्रै पनि राम्रो असल साथी जसले चाहिँ तपाईँको नेगेटिभ पाथलाई चाहिँ पोजिटिभतिर धकल्न सक्छ, यदि तपाईँ गलेर आउनुभयो अथवा मैले सक्दिनँ भन्दाखेरि पनि तपाईँलाई सम्झाउन सक्छ भने चाहिँ you're blessed है। मेरो पनि एकजना साथी थियो, ऊ इन्जिनियरिङ पढ्थ्यो होइन, इन्जिनियरिङको तयारी गर्थ्यो, मैले चाहिँ मेडिसिनको तयारी गर्थेँ। हुन त मेडिकलको साथीहरू पनि मसँग थिए, तर म चाहिँ बाध्यता भनौँ न एउटा सिनियर दाईसँग बसिरहेको थिएँ, उनीहरूसँग बस्नलाई त्यो कोठा नमिलेको भएर चाहिँ अनि मसँग अलि नजिक भनेको चाहिँ मेरो इन्जिनियरिङ पढ्ने साथी थियो। ऊ र म चाहिँ धेरै जसो त्यो केही भयो भने चाहिँ यस्तो भयो के गर्ने होला अथवा म चाहिँ सक्दैन जस्तो लाग्छ होइन, एकअर्कालाई मोटिभेट गर्ने पुस गर्ने चाहिँ काम गर्थ्यो होइन। आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने छैन, एउटा साथी भयो भने चाहिँ त्यो इनफ हुन्छ है त। हुन त अहिले अब राम्रो साथी पाउन गाह्रै छ होइन, तर एकदम राम्रोसँग बुझेर फेक फ्रेन्डबाट चाहिँ टाढा रहनु होला है। खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब यो डक्टर बन्ने जर्नी छ, जुन फार्मेसिस्ट नर्सिङ स्टाफ बन्ने जर्नी छ, यो जर्नी चाहिँ टफ हुन्छ होइन। तर यो टफ भयो भन्दैमा चाहिँ सकिँदैन भन्ने चाहिँ हुँदैन। अनि चाहिँ अर्को भनेको चाहिँ सिलेबसहरू के के पढ्ने भनेर चाहिँ धेरैले सोधिराख्नु भएको छ। मैले सिलेबसहरूको बारेमा अर्को भिडियो बनाउने छु है त। मैले फिजिक्स, केमिस्ट्री, बायोलोजी, बोटनी तिनटै चारवटै सब्जेक्टको चाहिँ कसरी गर्ने भन्ने सब्जेक्ट वाइज एप्रोच चाहिँ म डिटेल रूपमा तपाईँहरूलाई दिनेछु। त्यो फलो गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको नाम निक्लिने चान्सेस एकदमै धेरै हुन्छ है। त्यही भएर चाहिँ त्यो पनि ख्याल गर्नु होला। र अहिले चाहिँ हामीलाई डक्टर बन्नु छ है, फार्मेसिस्ट बन्नु छ, हामीलाई चाहिँ बोटनिस्ट, जुलोजिस्ट, त्यसै गरेर केमिस्ट, फिजिसिस्ट बन्नु छैन है। त्यही भएर चाहिँ त्यो एउटा सब्जेक्टमा चाहिँ डिटेल जानेर केही हुनेवाला छैन। जति जान्नुपर्ने हो, जति सिलेबसले भनेको छ, जति चाहिँ एमइसीले चाहिँ सिलेबसमा निकालेको छ, त्यो सिलेबसको आधारमै तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई नाम निकाल्न सहज हुनेछ। धेरै भाइ बहिनीहरूले चाहिँ आफू पढ्ने चाहिँ एमबिबिएस हो होइन, पढ्ने चाहिँ नर्सिङ हो, पढ्ने चाहिँ फार्मेसी हो, तर उनीहरूले चाहिँ फिजिक्स नै पढ्ने हो, बोटनी नै बन्ने हो, जुलोजिस्ट नै बन्ने हो जस्तो एकदमै डिटेलमा जान खोज्छन्। त्यो गर्नुभयो भने चाहिँ तपाईँ त्यो ट्र्यापमा फस्नुहुन्छ होइन। पढेर मात्रै पनि हुँदैन, थोरै स्ट्राटेजी लाउनुपर्छ, थोरै चाहिँ केही आफ्नो चलाकी पनि हुनुपर्छ होइन, थोरै चाहिँ चिट पनि हुनुपर्छ। चिट भनेर अरूको सार्ने चिट होइन होइन, अलिकति त्यो स्मार्ट वर्क पनि हुनुपर्छ, धेरै कुरा मिल्नुपर्छ। अनि थोरै त्यो लक फ्याक्टर पनि चाहिन्छ होइन। लक फ्याक्टर चाहिँ तपाईँले मिहिनेत गर्नुभएको छ भने चाहिँ त्यो लक फ्याक्टरले पनि साथ दिन्छ, 1-2% होइन। लास्टमा गएर 1-2 नम्बरले तलमाथि भयो भने पनि त्यो एउटा लक फ्याक्टरले काम गर्न सक्छ होइन। तर मेन भनेको चाहिँ हार्डवर्क नै हो होइन, स्मार्ट वर्क, त्यो ख्याल गर्नु होला। यति सबै गर्नुभयो भने चाहिँ तपाईँ राइट पाथमा जानुहुन्छ। रिसोर्सेसहरू चाहिँ त्यही मोडलहरू नै पढ्नुपर्छ र डिटेल चाहिँ कुन कुन रिसोर्सहरू फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ म अर्को भिडियोमा चाहिँ डिटेलमा दिनुहुन्छ। र यस्तै इन्फर्मेटिभ भिडियो चाहनुहुन्छ भने चाहिँ द नेपाली डक्टरलाई चाहिँ सब्सक्राइब गर्नुहोला, टिकटक इन्स्टा पेजलाई पनि फलो गर्न सक्नुहुन्छ र भिडियो राम्रो लागे तपाईँको साथीहरूलाई पनि फरवर्ड गर्न सक्नुहुन्छ। धन्यवाद।